हेलो मिन्नासान, कोन्निचिवा। सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी लेसन 50 को भोकेबुलरीलाई पढेर बुझौँ। मैले ग्रामरको भिडियो हालिदिइसकेको छु, तपाईहरुले चाहिँ ग्रामरको भिडियो हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला छ माइरिमास। माइरिमास भनेको चाहिँ जान्छु अथवा आउँछुको विनम्र हम्बल फर्म। हामीले लेसन 50 मा पढ्ने भनेको केन्जोगोको बारेमा हो। केन्जोगो भनेको चाहिँ आफू हम्बल विनम्र भएर बोल्दा कसरी बोल्ने भनेर चाहिँ हामीले त्यही सिक्नेछौँ है लेसन 50 मा। ओरिमास, ओरिमास भनेको हुन्छु अथवा स्टे को चाहिँ विनम्र हम्बल। इत्तादाकिमास, इत्तादाकिमास भनेको it, drink अथवा रिसिभको विनम्र। मौसिमास भनेको चाहिँ इमासको विनम्र फर्म। इतासिमास भनेको सिमासको हम्बल। हाइकेनसिमास भनेको चाहिँ मिमासको हम्बल। जोन्जिते ओरिमास भनेको सित्तेइमासको। उखागा इमास भनेको चाहिँ सुन्छु, सोध्छु अथवा जान्छु भन्दाखेरि विनम्र तरिकाले भन्दा। ओमेनी खाखारिमास, ओमेनी खाखारिमास भनेको आइमासको विनम्र। गोजाइमास, गोजाइमास भनेको छ अथवा हुनुहुन्छ भन्दाखेरि चाहिँ विनम्र तरिकाले भन्दा गोजाइमास भनिन्छ। त्यसै गरी छ दे गोजाइमास। दे गोजाइमास भनेको हो देशको विनम्र। वाताकुसी, वाताकुसी भनेको चाहिँ वतासीको पोलाइट है, हम्बल। त्यसै गरी गाइदो, गाइदो भनेको चाहिँ गाइड भइहाल्यो। ओताकु, ओताकु भनेको चाहिँ अरूको घर है, जस्तै तपाईहरु अरूको घर गएको थिए भन्दाखेरि चाहिँ तपाईहरुले ओताकु भनेर भन्न सक्नुहुन्छ। जसरी यामादा सामानो ओताकु नि उखागा इमासिता भन्दाखेरि चाहिँ तपाईहरुले रामजीको घर गएको थिए भनेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है। ओताकु भनेको अरूको घर। त्यसै गरी कौगाई, कौगाई भनेको सहर बाहिरको क्षेत्र। आरुबामु, आरुबामु भनेको एल्बम भइहाल्यो। साराइसियो, साराइसियो भनेको अर्को हप्ता पछिको हप्ता है, जस्तै अब तपाईको दोस्रो हप्ता भनिन्छ नि, हो दोस्रो हप्तालाई साराइसियो भन्न सकिन्छ है। राइसियोको अगाडि सा थपेको। त्यसै गरी साराई गेच्छु भनेको पनि अर्को महिना पछिको महिना है, दोस्रो महिना। साराइनेन भनेको पनि अर्को वर्ष पछिको वर्ष, दोस्रो वर्ष। हेर्नु त सबैको अगाडि सा थपिदिए पुग्यो। त्यसै गरी हान्तोसी, हान्तोसी भनेको आधा वर्ष, 6 महिना। त्यसै गरी छ साइस्योनी, साइस्योनी भनेको सबैभन्दा पहिला, फर्स्ट अफ अल। साइगोनी, साइगोनी भनेको लास्टली, अन्त्यमा। तादाइमा, तादाइमा भनेको जस्ट now, अहिले भर्खरै। किन्च्योसिमास, किन्च्योसिमास भनेको नर्भस हुनु। हौसौसिमास, हौसौसिमास भनेको ब्रोडकास्ट, प्रसारण गर्नु। तोरिमास भनेको भिडियो खिच्नु। स्योकिन, स्योकिन भनेको पुरस्कारको रकम, प्राइज मनी। सिजेन, सिजेन भनेको नेचर, प्रकृति। किरिन, किरिन भनेको जिराफ। जौ, जौ भनेको हात्ती। त्यसै गरी छ कोरो, कोरो भनेको समय अथवा बेला, जस्तै बच्चाको बेला भन्दा कोदोमोनो कोरो भनेर चाहिँ प्रयोग गर्न सकिन्छ। खानाइमास, खानाइमास भनेको पुरा हुनु है, सपना पुरा हुनु भन्दा खानाइमासको प्रयोग गर्न सकिन्छ। क्यौर्योकुसिमास, क्यौर्योकुसिमास भनेको कोअपरेट गर्नु, सहयोग गर्नु। कोकोरो खारा, कोकोरो खारा भनेको भित्री मनदेखि। खान्स्यासिमास, खान्स्यासिमास भनेको आभारी हुनु, ग्रेटफुल। ओरेई, ओरेई भनेको thanks अथवा ग्रेटिच्युड। हाइकेई, हाइकेई भनेको डियर, पत्रहरू लेख्दाखेरि डियर भने जस्तै जापानीमा हाइकेई भनेर सुरुवातमा लेखिन्छ। उत्सुकुसी, उत्सुकुसी भनेको सुन्दर है, जस्तै फुजिसान सुन्दर छ भन्दा उत्सुकुसीको प्रयोग गर्न सकिन्छ। मेवाकु ओ खाकेमास, मेवाकु ओ खाकेमास भनेको दुःख दिनु, झन्झट दिनु। केइगु, केइगु भनेको चाहिँ पत्रको अन्तिममा सिन्सियरली योर्स लेखे जस्तो। ल, हामी अन्त्यमा आइपुग्यौँ। अब इखासिमास, इखासिमास भनेको सदुपयोग गर्नु। ओसिरो, ओसिरो भनेको क्यासल है, महल अथवा किल्ला। त्यसै गरी ओगेन्किदे, ओगेन्किदे भनेको सन्चै रहनुहोला। हितोकोतो भनेको एक शब्द, केही कुरा भन्दा हितोकोतो भनिन्छ। योरोसी देस्योका भनेको यी देशकाको चाहिँ हम्बल हो है। तपाईहरुले ग्रामरको भिडियो हेर्नुहोला, बुझ्नुहुन्छ। ल सबैले राम्रोसँग मेहनत गर्नुहोला, फेरि भेटौँला। माताने।